नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ म अकबरे खेतीको मेरो फार्ममा भएको लेटेस्ट अपडेटको बारेमा जानकारी गराउँछु। यो वर्षायाम हो, वर्षायाममा अलिक पानी बढी भएपछि फुल फलहरू अलि झर्ने समस्या पनि हुँदो रहेछ। त्यसको लागि मैले अहिले माइक्रोन्युट्रियनहरू प्रयोग गरेको छु। आज माइक्रोन्युट्रियन अलिकति हालिदिएँ, माइक्रोन्युट्रियन, क्याल्सियम बोरोन र एउटा फोलिजाइम, त्यसमा पोटासको मात्रा बढी हुन्छ, पोटासियम अक्साइड हुन्छ, त्यो प्रयोग गरेको छु। अब हेरौँ यसले कतिको झर्न रोक्छ। सो अर्को कुरा भनेको टमाटर त तपाईँहरूलाई भनिहालेँ, बाली प्रमुख बालीको रूपमा लिन्छ नेपालमा लिन चाहिँ, तर त्यसलाई यसपालि धेरै किसानहरू रुवाएको मेरो अनुभवले बताएको छ। र मैले चाहिँ अकबरे लगाएको छु, बजार पठाएको छैन। अब बजार थोरै दिन पछाडि बजार पठाउनु पर्छ होला। हेर्नु होला अकबरे खेतीको हालको अवस्था भनेको फ्लावरिङ छ, फ्रुटिङ छ। हजुरहरूकोतिर के छ अकबरे, मलाई हजुर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यसरी फल्या छ, पहेँलो चाहिँ पाक्न रातो, पहिलो रातो चाहिँ भएको छैन। यसरी हामीले अकबरे खेती गर्दा पनि मेरो विश्लेषणमा ठिकै हुन्छ जस्तो लागिरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ, तपाईँहरूले पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हजुरहरूले के गरिरहनु भएको छ टनेलमा, के के गर्दा फाइदा अथवा खेतीको उपलब्धि के छ, मलाई त्यो पनि तपाईँहरूले पनि जानकारी गराउनु होला तपाईँहरूको आफ्नो फार्मको बारेमा। र मेरो यो च्यानललाई तपाईँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ, गरिदिनु होला। एउटा नेपाली किसानको नाताले, कृषकको नाताले, उद्यमीको नाताले तपाईँहरूले यो भिडियो हेरेपछि मलाई आशा छ, विश्वास छ, पक्कै पनि हजुरले सब्सक्राइब गरिदिनु हुनेछ। अझ मलाई अरू भिडियोहरू बनाउन, कृषि भिडियोहरू बनाउन, जानकारी दिन प्रोत्साहन मिल्नेछ भन्ने म आशा राख्दछु। यसरी हेर्नु होला, 6-7 फिटभन्दा बढी भइसकेको छ, फल्दैछ, फलेको छ। र हामी चाहिँ दाना हुन्छ नि, ठुलो दाना देखेर दानाको हिसाबमा काउन्ट गर्छ, त्यो होइन रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। अब यतापट्टि पनि तपाईँहरूलाई देखाउँछु। मैले 4वटा टनल मात्रै लगाएको छु। यो चाहिँ रागे अकबरे हो, रानी अकबरे। हेर्नु होला, फ्लावरिङ छ, फ्रुटिङ छ, हेर्न सक्नुहुन्छ। र यसको लागि व्यवस्थापनको बारेमा मैले पटक पटक भनेको छु। सुरुमा मल खाद व्यवस्थापन, भौरी पनि उडिरहेको अवस्था, सुरुमा मल खाद व्यवस्थापन, अनि त्यसपछि झोलमल, सञ्जीवनी झोलमलको व्यवस्थापन, अथवा अरू पनि अन्य फोलियर स्प्रेहरू पनि गर्न सक्नुहुन्छ, जस्तै माइक्रोन्युट्रियनहरू, क्याल्सियम बोरोनहरू गर्न सक्नुहुन्छ। र अझ बढी किराको प्रकोप भएमा सञ्जीवनी झोलमलमा अलिकति निम तेल मिसाउनु पनि सक्नुहुन्छ। त्यति पनि भएन भने जैविक विषादी इमामेक्टिन बेन्जोइट पाइन्छ, त्यो पनि जैविक विषादी हो, ग्रान्युलमा हुन्छ, त्यो पनि मिसाएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर मैले चाहिँ त्यो चाहिँ प्रयोग गरेको छैन त्यसरी मिसाएर। यसरी हामीले खेती गर्दाखेरि मैले भने अस्ति पनि भने, खेती गर्दा आफैले आफैलाई गर्व महसुस गर्न सक्ने स्थिति हुनुपर्छ है साथी हो, म भन्ने त्यही गर्छु। अर्को कुरा बजार भाउ, बजार भाउमा चाहिँ अब नेपालको कन्टेस्टमा भन्नै सकिन्न। अब यही खुर्सानी पनि 300 रुपियाँ किलो हामीले पायो भने राम्रो हुन्छ भन्ने कुरा हो। अब हेरौँ बजारले पठाउँदाखेरि कतिको रेट दिन्छ। हामीले पनि अब समस्या परेकै बेलामा बेच्नुपर्ने हुन्छ। बेच्दाखेरि कतिको भाउ दिन्छ अथवा रेट कतिको हाल्छ। अब हाम्रो कर्तव्य काम भनेको किसानले उत्पादन गर्ने हो, उत्पादकत्व बढाउने हो। रेट हाम्रो पहुँचमा नरहने हुन्छ, किनकि हामीले भोल्युममा गरे हुन्छ, भोल्युममा बेच्नुपर्ने हुन्छ। थोरै 2 किलो 4 किलो बेचेर हामीलाई पोसाउँदैन। एक दिनमा 100 किलो हामीले बजार पठाउनु पर्ने हुन्छ। र मैले बल्क भोल्युममा कसैले राम्रो रेट हाल्ने अकबरे, प्योर अकबरे, प्योर रानी अकबरे अथवा राके अकबरे 300 किलोभन्दा, किलोको 300 भन्दा माथि रेट हाल्ने कोही इच्छुक मित्रहरू हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। बजारमा अहिले 400 450 चलिरहेछ। 300 भन्दा माथि, मैले 400 450 अहिले त भन्दैन, 300 भन्दा माथि बजारमा चलेको भाउमा 400 450 दिन सक्ने कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। दिनमा 100 नै नभनौँ, 50 भन्दा माथि, 50 देखि 100 किलोको हाराहारीमा उठाउने कोही त्यस्तो व्यापारी अथवा अचार बनाउनु कोही त्यस्तो हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मजाको पिरो छ, तपाईँले कतिको प्रयोग गर्नुभएको छ। रानी इलामी पनि छ मकहाँ, इलामी चाहिँ थोरै लगाएको छु मैले, एक बोट पोहोरको बाँकी छ, त्यो चाहिँ आफै युज गरिरहेको छु, खाइरहेको छु। र अहिले नयाँ चाहिँ भर्खर फ्लावरिङ स्टेज छ। यो चाहिँ रागे अकबरे हो। तपाईँहरूलाई यदि चाहिन्छ त्यस्तो छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यसरी हामीले अब खुर्सानीमा पनि अगाडि बढ्नुपर्ने हो कि भन्ने महसुस गरेर खुर्सानी खेतीलाई यसपालि ट्रायलको रूपमा हामीले उत्पादन गरेका छौँ। अब यो चाहिँ वर्षायाममा पनि त्यति नमरेको कारणले मरेको छैन, त्यस कारणले हामीलाई यो चाहिँ ठिकै छ भन्ने लागिरहेछ। मेन यसको समस्या भनेको वर्षायाममा ओइल आउने समस्या हुन्छ। हाम्रो त्यहाँ माथि अलि पानी बढी छिरेन, एक दुई बोट चाहिँ ओइलाएको अवस्था चाहिँ छ, तर पानी छिरेर हाम्रै गल्तीले हो। पानी छिर्यो, पानी जम्यो भने त्यो चाहिँ ओइल आउँदो रहेछ। र काठमाडौँ कन्टेस्टमा टनल बाहिर पोसिबल देखेन, पहिला हामीले लगाउँदा धेरै बिरुवा मऱ्यो, त्यही भएर 2-3 वर्ष हामीले लगाउँदै लगाएन। 2-3 वर्षको अन्तरालपछि ट्रायल गरेको सम्भवतः ठिकै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले अपडेट गराएँ। अर्को कुरा भनेको बालीले आफूले पनि ध्यान दिनु, आफूले मेहनत पनि गर्नु पर्यो, केयर गर्नु पर्यो, यसलाई हेरचाह गर्नु पर्यो, के कुराको कमी छ, के कुराको डिस्टर्बेन्स छ, कसरी गर्दाखेरि क्वालिटी प्लस क्वान्टिटी र बजार सुयोग्य अथवा बजारले चाहने खालको उत्पादन, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसलाई मध्यनजर गरेर बजारमा पठाउँदा वाइवाई पाउने खालको हिसाबले हामीले उत्पादन गर्न सक्यौँ भने पक्कै पनि बजारमा बजार भाउ राम्रै पाउनेछ भन्ने मैले आशा लिएको छु। अर्को भनेको उत्पादन फलाइ चाहिँ यसको पनि राम्रो छ, म तपाईँहरूलाई देखाइरहेको छु। फलाइ हेर्नुहोला। यसलाई मैले भनिहालेँ मल व्यवस्थापन अनि पछि रोपिसकेपछि ट्राइकोडर्मा सिडोमोनासको झोल मल स्प्रे सबै गरेर यसरी हामीले पोहोरको पनि यहाँ छ एक बोट हेर्न सक्नुहुन्छ। यो चाहिँ पोहोरको इलामे हो चाहिँ। यसरी हामीले अहिले चाहिँ अकबरे खेती यसपालि चारवटा टनलमा मात्रै छ र यो बोट अलि बाक्लो छ। बच्चामा रोप्दाखेरि पातलै जस्तो लाग्थ्यो, ठिकै हुन्छ होला भनेर भनेको, तर अझ अलि बाक्लो भएको छ। ठिकै छ, यो वर्षलाई जति उत्पादन हुन्छ यही उत्पादनमा हामी सन्तुष्ट हुनेछौँ। र अर्को वर्ष चाहिँ हामीले दूरी बढाएर अझ पातलो गरेर हामी रोप्नेछौँ। अब अरू बजारमा अरू चिजको भाउ छैन खासै, 10 रुपियाँ किलो 15 रुपियाँ किलो भन्दा यो चाहिँ ठिकै हुन्छ होला भन्ने आशाले रोप्या हो। ट्रायल रेट सबै कुरा के कस्तो हुन्छ भन्ने हिसाबले मध्यनजर गर्दा रोप्या हो। अब हेर्न बाँकी छ यसको पनि। हामीले खेतीलाई मैले पहिलादेखि भन्ने गरेको छु, हाम्रो कन्सेप्ट बहुप्राकृतिक, प्राकृतिक हुनु पर्यो, बहुबाली हुनु पर्यो। एकै बालीमा भर पर्दा कतिपय अवस्थामा चाहिँ जस्तै यसपालिको कन्टेस्टमा गोलभेडा, मैले यो चारवटामा पनि गोलभेडा लगाएको भए यतिखेर चाहिँ रुनु न हाँस्नुपर्ने अवस्था आउँथ्यो, किनकि भाउ छैन, भाउ थिएन। ज्याला नउठ्ने खालको खेती भएपछि कसरी किसान उत्थान हुन सक्छ र? त्यसैले हामीले खेती गर्दाखेरि अलिकति बाली फरक पारेर लगाउनु पर्ने जस्तो देखिन्छ। र मैले यसपालि अकबरेलाई रोजेँ, अर्को वर्ष अकबरे प्लस क्याप्सिकम प्लस अर्को त्यो जुन अर्को प्रजातिको खुर्सानी त्यो मिलाएर लगाउने प्लानिङमा छु। र यसरी यतिकै फल्यो भने ठिकै हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। यसको फ्रुटिङ फ्लावरिङ छ अहिले, मस्त फ्लावरिङ छ, देख्न सक्नुहुन्छ। मौरीहरू पनि पुरै घुमिरहेछ पोल्नेको लागि। ल हेर्नुहोस्, टनलभित्र छ। यसरी हामीले खेती गऱ्यौँ भने उत्थान हुन सकिन्छ भन्ने लागिरहेछ। हेरौँ यो बेचेर कस्तो प्रतिक्रिया आउँछ, त्यस पछाडि मात्रै हामी निर्णयमा पुग्न सक्छौँ। र निर्णयमा नपुगे पनि टमाटर मात्रै भन्दा नि हामीले बहुप्राकृतिक बाली लगाउने भएर यो बालीलाई नै हामी जोड चाहिँ दिन्छौँ नै। यसमा अब मैले तपाईँहरूलाई भनिहालेँ, जीवामृत, झोलमल, ट्राइकोडर्मा, सिउडोमोनास, सञ्जीवनी झोलमल प्रयोग गर्नुहोस्, तपाईँको त्यति धेरै समस्या आउँदैन। ट्राइकोडर्मा फ्युजारियमहरू ऊ हुने काम हुन्छ कम, ब्याक्टेरिया विल्टहरू। यसको साथसाथै सञ्जीवनी झोलमलले किराहरूलाई हावाको माध्यमबाट सर्ने सम्पूर्ण रोग, ढुसीनाशक रोग, ढुसीलाई नाश गर्ने पिजिआरको काम, ह्युमिक एसिड काम, जरा बढाउनेदेखि लिएर अन्य काम गर्ने गर्छ सञ्जीवनी झोलमलले। र माटोको माध्यमबाट सर्ने रोगहरूलाई चाहिँ सञ्जीवनी जीवामृतले, त्यसको साथसाथ ट्राइकोडर्मा, स्युडोमोनासले हामी थप प्लस फिडब्याकको रूपमा दिन्छौँ। यसरी खेती गऱ्यो भने अवश्य पनि किसानहरू अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ।
र हामीले पनि कम्पोस्ट मलमा जोड दिउँ, उत्पादनलाई बढाउँ। र अर्को मैले भनेको गाउँको पैसा गाउँमै, सहरको पैसा गाउँमा, देशको पैसा गाउँमा, विदेशको पैसा गाउँमा नै आय आर्जन हुने गरी हामी खेती गरौँ, जसले गर्दा हामी रमाउन सकौँ, हाँस्न सकौँ, अगाडि बढ्न सकौँ भन्दै यो छोटो भिडियो यहीँ मैले समाप्त गरेँ। जय देश, जय कृषि, जय किसान, जय कृषक, जय नेपाल। धन्यवाद।